पच्याउँदै आगामी दिनमा र भोलिदेखि नै तपाईहरूलाई सबैलाई यसमा जोडिनका लागि यहाँ उपस्थित हुनुहुने महानुभावहरूलाई तन मन धनले भव्य रूपमा सहयोग गरेर यो महायज्ञ सम्पन्न गर्नका लागि गुरुज्यूहरूको आज्ञा अनुसार मैले हजुरहरूलाई निमन्त्रणा गर्न चाहन्छु। र विशेष गरी मैले सबै महानुभावहरू जसरी जुट्नु भएको छ अत्यन्तै यो अबका आजदेखि 10 गतेसम्म सबै जुट्नुहुनेछ, लाग्नुहुनेछ र यहाँ विभिन्न समिति उपसमितिहरूमा जोडिनु भएको छ। जनप्रतिनिधिहरू, अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षाकर्मी, पत्रकारज्यूहरू सबैलाई मैले पुनः स्वागत गर्दै मैले मेरा स्वागत मन्तव्य यहीँ समापन गर्न चाहन्छु र पुनः विभिन्न क्रममा भएका शब्दबाट भएका कम कमीहरूलाई सुधारेर हजुरहरूले सुनिदिनु भएको छ र सुनिदिनु हुनेछ भन्दै मैले यो भव्य समारोहमा सबैलाई पुनः स्वागत गर्दै अतिथिज्यूहरूलाई धन्यवाद दिँदै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम।
आसन ग्रहणका लागि आग्रह गर्दछु। र अब हामी यो कार्यक्रमको असाध्यै महत्त्वपूर्ण, यो महायज्ञकै असाध्यै महत्त्वपूर्ण पलमा आइपुगेका छौँ। यो महायज्ञलाई दीप प्रज्वलन गरेर हार्दिक र विनम्र आग्रह गर्दछु। र बटुक साथीहरू, यहाँहरूलाई कृपया छिटो मञ्चमा ल्याइदिनु हुनका लागि बटुक साथीहरूलाई जिल्ला समन्वय समिति हुँदैछ यस्तो दिव्य कर्ममा सहभागिताका लागि आग्रह गर्दछु। मलाई जे भन्न छ कृपया लेखेर दिइदिनु हुनका लागि म हार्दिक र विनम्र आग्रह गर्दछु। स्वस्ति वाचनका लागि आउनुभएका बटुक साथीहरू जानुभएकाले हामीसँग गुरुवर यहाँ हुँदै हुनुहुन्छ।
हरे ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वच्छो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम जत्रा व्यशेयोः। नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय कर्मसाक्षिणे दीपनारायणाय नमः। सबैले जोरदार ताली।
सयौं थुङ्गा फुलका हामी एउटैमा फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटैमा मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति।